ले भदै जतिको रहेछ त नि।
सिङ जत्रो।
स्कुटी सिक्नेहरू अरे। ब्युटी क्युटी त्यो मल लिनु गएको छ आलु रोप्नुको लागि। मङ्सिर महिनामै नै खडेरी लाग्यो, चैत वैशाखमा कस्तो होला त? 3 नम्बर, पानी कता गयो त? Hello everyone, welcome welcome back to my channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। म चाहिँ बिहान बिहान आज चाहिँ म 6 बजेदेखि वेट गरेको पानीको, अझसम्म पनि पानी आएको छैन। त्यही भएर भ्लग बनाउँदैछु पानी नआएको उपलक्ष्यमा। हाम्रोतिर चाहिँ कस कसकोतिर, हजुरहरू कसकोतिर खडेरी लागिसक्यो गाइज? हाम्रो धरान 5 देवी गाउँमा खडेरी लाग्यो गाइज। अस्ति 3-4 दिन भइसक्यो पानी 2 दिन 3 दिनको बादमा दिँदैछ, के हो यो अरे। त्यही भएर आज पनि पानी आएको छैन। अनि म चाहिँ भ्लग बनाएर टाइम पास गर्दैछु, कतै पानी आउँछ कि भन्ने आशमा। घाम लागेको छैन, चिसो चिसो मौसम छ। सो गाइज, म चाहिँ फ्रेस भइसकेँ। अनि पानीहरू हाम्रो चाहिँ पानी आएको छैन। अनि खोइ पानी मिलाउनु, पानी त त्यस्तो अनिकाल त परेको होइन होला, तर टाइम टेबल मिलाउनु नजानेको कि के हो। पछि दुई दिन पनि पानी आएन। त्यसपछिबाट फेरि हिजो आएको थियो, 1 घन्टा आयो, त्यहाँबाट फेरि सक्यो। अनि फेरि आज फेरि छैन, नो पानी नै छैन। ऊ पाइपलाई लडिरहेछ। यस्तै छ साथीहरू। अनि आज चाहिँ बिहान बिहान फेरि म उठिसकेँ र मैले भिडियोको स्टार्ट गरिसकेको छु साथीहरू। अनि आजको भिडियो के कस्तो हुनेछ म हजुरहरूलाई अपलोड गर्ने नै छु है साथी हो। अनि यस्तै छ आजको दिन। यी पछाडिको ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ होला हरियाली। अलिक बारमा यो हरियाली देख्न पाइँदैन गाइज, जाडो महिना लागेर। सो अहिले नै हेर्दै गर्नु होला अरे क्या, गफ त अलिअलि दिनै पर्यो नि गाइज। ल अब के कस्तो हुन्छ भिडियो हेर्दै गर्नुहोला, हेर्दै जानुहोला। अहिले मङ्सिर महिनामै नै खडेरी लाग्यो भने, पानीको अनिकाल लाग्यो भने, अब भने झन् पछि चैत वैशाखमा चाहिँ कस्तो होला त हाम्रो देवी गाउँमा पानीको अभाव? जनता जान्न चाहन्छ गाइज। के कसो साथीहरू अरे। ल यस्तै छ। अब त्यही त हो, भोट दिने बेलामा ह्यान त्यान अब पानीको सुविधा, पानी दिल्ली आउँछ कसो अब होइन, पानीको अनिकाल हुने दिनौँ भन्दै भोट माग्न आए गाइज, भोट पनि दियो। बट पानी त खोइ यहाँ माथि कति हजार लिटरको ट्याङ्की त बनाएकै छ, तर अहिले त खडेरी लाग्ने समय होइन। भर्खर बर्खा सकेर, भर्खर त बर्खा सकेर हिउँदो लाग्दैछ होइन त। अस्ति कार्तिक, असोज कार्तिकसम्म त पानी परेको होइन, मङ्सिरमै यस्तो छ भने झन् पछि चैत वैशाखमा कस्तो होला त, सोच्नुपर्ने बाध्यता भइएको छ गाइज। त्यही भएर हाम्रो धरान 5 मा पानीको अभाव किन? 1 नम्बर अरे के पानीको सेड्युल मिलाउन नजानेकै हो त? 2 नम्बर के खडेरी लागेकै हो त? 3 नम्बर पानी कता गयो त भनेर भन्छ नि। र त्यस्तै छ, यसो हल्का टाइम पास गरेको साथी हो। तर अहिले नै पानीको अनिकाल यस्तो छ भने पछि झन् चैत वैशाखमा के कस्तो चाहिँ हुन्छ होला त हाम्रो देवी गाउँमा। पहिले त धरान बजारमा मात्रै पानीको अनिकाल सुनिएको थियो, देवी गाउँमा त त्यस्तो साह्रो, यता त गाउँ हो नि त हाम्रो धरान 5 त, यता चाहिँ फाल्टै, यता मासतिर हाम्रो छ खानेपानी फाल्टै, त्यही भएर अलिक हाम्रो चाहिँ उच्च ठाउँमा छ नि त धरानदेखि। त्यही हो, अहिले त धरानमा त अनिकाल छैन होला, बट धरान 5 देवी गाउँमा चाहिँ पानीको अनिकाल भइसक्यो गाइज। हिजो तलतिरको हस्पिटल जाँदाखेरि तलतिरको दिदी बहिनीहरूसँग भेट भएको थियो, उहाँहरूले पनि भन्दै थियो पानी नै आउँदैन अहिले यस्तो छ, पछि चैत वैशाखमा कस्तो होला भन्दै थियो। सही नै हो। त्यही भएर हामीले सोच्नु बाध्यता भइसकेको छ कि आज पानी किन चाहिँ आएन, अचेल पानी किन कम्ती हुँदैछ त अरे क्या गाइज। ल मेरो कुरा गफ यस्तै छ साथी हो, अल्छी लाग्यो, बिहान बिहान पानी लाउनु पर्ने छैन, पानी नै छैन। ल साथीहरू, म चाहिँ बहिनीको घरमा गएर खानापिना खाइसकेर पनि आएको। म चाहिँ यहाँ देउरानी बहिनीको छोरालाई यसो हेरिदिँदैछु, नछुव न। बाटोमा हेर त, उसको मामु चाहिँ मल लिनु गएको छ आलु रोप्नुको लागि। छोरा यहाँ रुएर बिजोग छ होइन गाइज, के हो कसो हो यहाँ हेर्देऊ न क्यामेरामा। ऊ पर बाटोमा हेर त, बाटोमा हेर कता छ बाटो। ल अब हामी जाने, यहाँ उसको मामुकोमा पुऱ्याइदिइराख्नु पर्यो। साह्रो रुयो भएन, रुएर भएन। त्यो सन्तोषले लिएको चाउचाउ कि?
अस्ति त मेरो चाउचाउ थियो एउटा, त्यहीँ थियो के ब्यागमा थियो।
अनि त्यसले चाउचाउ खानु आउनु है भन्दै थियो त मलाई नि।
अनि ल्याउँछ तिमीहरूको चाउचाउ।
खाजा खानु आउनु है दिदी भन्दै थियो। अनि के बनाउनु आँटेस् भने मैले चाउचाउहरू भन्दै थियो।
त्यो लिएर आएको थियो त।
त्यही लिनु आएको भन्दै थियो त नि, खाजा लिनु आएको भन्दै थियो त दोकानमा।
ल्याउँछ एउटा जिउ लिएर आएको थियो, जिउ डेढ घर, 1 लिटर।
त्यसले पनि कमेडी गर्छ कि क्या हो त उसो भए।
सुबह बिहान अलिक गुलियो हुन्छ, यो त साह्रो पिरो। छैन केही फ्रिजमा अब, खोल न, बन्द गर, बन्द गर। बन्द गर न। बिर्सिनु गएको थियो होला, कति तेल अलिकति थियो।
कहाँ चाहिँ लगेको स्कुटी सिक्नु छ?
कोनि? के हो त्यो? त्यो सुन्तला होइन नि त, कागती हो त्यो। अनि मेरो साथी हामीले फुटाएर आएको। एउटा सबैलाई पकाएको मैले।
ए अँ।
हो, त्यसले थोरै खाँदैन त। पानी कति त्यसले खायो भने के? 100वटा भेट्छ होला पानी।
सभ्य, मम ठुलो भन न। खोइ? हाँ? हजुर। ए। खै माम ठुलो माया गरेको त नि, खै। सुती, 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 सुती गर। गुजु, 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 गुजु गरिदिन्छु नि फेरि म। बस ल, म गएको, म घर गएको ल। मेरो पछि, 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 पछि आउने होइन नि फेरि। सुनेको? पछि, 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 पछि आयो भने कुट्छु नि फेरि। सुनेको? आयो? स्कुटी सिक्नेहरू अरे आमा। को कोले कुदाएको? अनि काकाले कि सिक्नुपर्ने कि काकाले सिक्नुपर्ने कि भतिजाले सिक्नुपर्ने? ए। अँ, यसको त के हि, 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 हि हाँस फेरि। अनि तैँले त मलाई त भाइ अनि चाउचाउ खाजा खानु आउनु है दिदी भनेर त खाजा त ल्याएको रहेछ त नि।
वहाँनिर गएर भेजी चाउचाउ किन्नु खोजेको कि? यहाँ देखिरहेको चाउचाउ पो रहेछ अनि। त्यही भएर नलिएको। यहीँनिर। मम्मीलाई त्यही पकाइदिएर त नि।
आमामामा।
त्यही भएर मैले पकाइदिएँ। अब शब्द हो।
ए, खाजा बनाउनु पो बोलाएको? म त खाजा खानु बोलाएको भनेको होला त। ए, सेल्फिसमा। ओ, त्यो किन ढकन यो छोपिदिइहालेको? साइलेन्सर तातो छैन?
तातो होला, यिनीहरूले कहाँ उडाएर ल्यायो?
अन्त नि। कहाँबाट कुदाएर लिएर आयो तिमीहरूले? साइलेन्सर होइन हौ, त्यो उयसको के भन्यो, त्यो पाइप क्या, त्यहाँनिर तातिन्छ नि त। हालेको तेल?
तेल हाल्न जानु भन्नुभएको?
अरे, यसको हाँसो खतरा छ।
तेल हाल्ने पैसा दिनु त, हामी गएर आउँछौँ।
अनि खाजा खानु बोलाएर त्यसले त मलाई त खाजा त दिएन त नि। कहाँ सिकेर आयौ?
लामे चौरी, एकछिन उहाँ माथि गयौँ।
आयो तँलाई?
अनि के पहिले नि कुदाइरहेको आयो?
ए।
बजार गएर उहाँ माथि पुगेर निशान डाँडा गइन।
होइन, के को निशान डाँडा पुग्छ?
निशान डाँडा लानु अहिले। अहिले डोजरले खोजिरहेको छ त।
बाटो बनाएको होला।
पिकअप राम्रो रहेछ नि।
जानु चाहिँ लैजाऊ, उकालोमा त बटाएर जसरी भए पनि पुऱ्याउँछौ होला।
सक्नुहुन्छ होला कि?
उकालोमा जस्तो ओह्रालोमा त धेरै गाह्रो हुन्छ नि। हामी हामी कुदाइराख्नेलाई त गाह्रो हुन्छ।
त्यत्रो
के गर्दै अरे? ओह्रालोमा कसरी बिसाउँछ हौ भन, स्कुटी बिसाउँदै। ओह्रालोमा त स्लो गर्दा त्यत्तिकै हुत्तिन्छ क्या, बिसाउँदै पो ल्याउँछु अरे त। ओह्रालोमा स्कुटी बिसाउँदै ल्याउँछ अरे हौ गाँठे हौ। कोइनीले कति साह्रो हँसाएको त हौ, बिसाउँदै पो ल्याउँछु अरे त। कता गएछ ह्याप्पीको बच्चाहरू? Hello beauty, beauty cutie, come here, beauty cutie, beauty cutie, come here. Hello, hello beauty, hello cutie, come here. खै अर्को जेनी चाहिँ कता गयो? Beauty cutie, hello hello. आमै नि त नि, आमै नि त नि, आमै नि, कस्तो माया लाग्दो। अर्को खै हौ? कस्तो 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 सानो मान्छेहरू। सभ्य कस्तो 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 कस्तो। खोइ आयो ऊ, खोइ कता गयो? Cutie, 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 cutie. 3 in 1 हो कि 2 in 1 हो? मतलब बुझ्यो? कस्तो नदेखेको त नि।
होइन, यहाँ लेखेकै।
ए बाबा, त्यहाँनिर हेर न, त्यहाँनिर त्यहाँ के के छ? मिल्क मिसाएको छ कि छैन? पाउडर ब्ल्याक हो?
ब्ल्याक नेसकफी रहेछ।
ए।
यो त नि कहाँ एउटै हो नि, होइन?
त्यहाँ मिल्क पनि मिसाएको हुन्छ नि, 3 in 1 भनेको चाहिँ मिल्क हुन्छ क्या। ल भाइहरू यहाँ कफी बनाउँदैछ।
यस।
अब मोमो कोदो कुटे जस्तो गरेर कुट्छ त नि, डुङ डुङ गर्दै।
एकदम सही कुट्ने ठाउँ पाएको छ।
कुन खालको कफी लगाएको त नि मान्छे कोल्टे परेर लड्नु खोज्छ त नि। अनि चिनी त घोल नघोलिकन फुफू गर्नु थाल्यो त।
यो किन घोलिराख्नु? यत्तिकै लाग्छ। तर यो खाइनु लाग्दैन नि।
हो, मलाई कस्तो अल्छी लागिरहेछ हौ खै।
जग्गा त चल्छ, तपाईँ कहाँ अब जङ्गलतिर भ्लग बनाउनु गयो त नि। गाउँ त सकिसक्यो होला बनाउनु।
गाउँ त सक्यो नि, यहाँनिर केही कन्टेन्ट नभएर यहाँ टाक्रे टुक्रे हाल्नु पर्यो भन्दैछु।
यही कफी खाएर हामी काम गर्थ्यौँ।
ल गाइज, कफी खाइँदैछ है, कफी।
त तातो है तातो।
अथा। जुन चाहिँको हात नहुने त्यसलाई चाहिँ तातोको भाँडामा दिएछ।
कफी खाने मम्मी?
अँ, खाऊ, खाऊ।
मम्मी खाँदैन। ए! त्यसको
आजले सक्ने भयो। अनि के यसमा चिनी मिसाउँदैन हो? ए, यो त के पो भन्छ यो कफीलाई त? चिनी बेगर खाने कफीलाई के भन्छ अरे सन्तोषे? मेस कफी पो अरे फेरि यो चाहिँ फेरि।
नेस, नेस।
होइन हौ, के चिनो कि के चिनो भन्छ नि यसलाई?
क्यापाचिनो।
क्यापाचिनो। क्यापाचिनो कि फ्यापाचिनो खाइयो।
क्यापाचिनो।
त्यसमा त चिनी हालेको हुँदैन होइन त? अमेरिकानो।
क्यापुचिनोमा चिनी हुँदैन, त्यो त आफ्नो मन हो नि, तपाईँलाई चिनीसँग खानु मन लाग्यो, चिनीसँगै चिनी।
Americano, cappuccino.
Cappuccino, americano, flat white, अनि के पो अरे, अनि आइस कफी, कफी मोका।
चिनी बेगरको त खानु त खाइन्छ, चिनी बेगरै खानु चाहिँ अरे, तर अलिक स्वाद चाहिँ हुँदैन। ल साथीहरू, अब मैले चाहिँ यहाँनिर पानीपुरी खान लागेँ। मोमो पनि छ, भेज मोमो। यो चाहिँ होममेड होइन, बजारबाट ल्याएको। अब हातले गमगम्ती खाने हो। आजको भिडियो चाहिँ केही नभएर यस्तै।
जोताङ्सको भिडियो बनाउन आँटेको, भयो भने भयो, भएन भने भएन। पानीपुरीको झोलमा पनि चोबेर खाइदिनु पर्यो। उता मोमो खायो, उता मोमो खायो एउटा। यहाँ बाहिर बहिनीहरू पनि खाँदैछ। ओ तिमीहरू न उता जाऊ, यहाँ भिडियो बनाउँदैछु। नगर्ने रक पेपर सिजर। सभ्य।
धेरै हाल छोड्दै।
पानीपुरी।
धेरै छोड्छ मात्रै भरे। नगरे किन उता भिडियो बनाउँदा नगरे।
कसैले लाइभ गर्छु भने नआउनु भन्छ, कसैले भिडियो गरेर नआउनु भन्छ। एकछिन आएन म।
के को आपत परेको?
होइन, म लुगा स्टप गरेँ नि एकछिन।
युट्युबर सिधा मिल्दैन हिसाब गर्नु।
तँलाई पानीले पुग्यो?
पनि आयो।
छोटो मिठो खाइयो। यहाँनिर हल्ला ज्यादा भयो क्या। हेर्नुहोस् सिबल तरुल, आमामा खतरा फलेछ खतरा। हाम्रो बहिनीको बारीमा फलेको सिबल तरुल देख्लो। ओ यो त काटेर लैजा, टुक्रा टुक्रा पारेर लैजाऊ यो तरुल त। यो त सेतो खालको मिठो खालको तरुल भयो यो त, भित्र पहेँलो हुने खालको, झन्डै भदे जतिको रहेछ त नि। अनि
है हो त नि। त्यो त तरुल फल्यो भने त माघे सङ्क्रान्ति दामी हुन्छ त।
यहाँ कस्तो रुवा?
हौ त्यसरी काटेर पठा न। यहाँ चाहिँ तरुल पठाइदिन आँट्दैछ माइतीतिर कोसेली चेलीको घरबाट।
ल्याउँदाखेरि एकदम स्लोमा है त, हिरो भएर नउडाउने। मेरो स्कुटी त मान्छेसँग उड्ला है, होसियारी।
ओ राख्न, हामी पनि उसिनेर खानुपर्छ माइली, हामी पनि उसिनेर खानुपर्छ। राख है, एक दुई टुक्रा मात्रै राख।
गाइस, हाम्रो भैँसीको सिङ जत्रो कस्तो छ? तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब
गरिदिनु होला।
हाम्रो दिदीको।
पानी त सानो के हो त पनि गर्दैन कि।
ए बोक्न यो पानी चाहिन्छ डिक्कीमा हाल्छ।
त्यो मेरो यो है रेनकोट।
रेनकोट लगा न वहीँनिर, यो त यसमा चाहिँ कति।
अनि अर्को कुनै सामान छैन कि त सामान?
त्यही त्यो रेनकोट नहटाउनु, ती होस् न के।
आच्छा, जाडो कति छ र जाडो।
कस्तो मजाले फलेको छ तब।
यसपालि सबैको तरुल मजाले फलेको छ हौ।
माथि जाने चाहिँ लगाइदियो नि।
ओ।
यति नै हो।
अलिक लगाइदे।
तर बेसी नलाउ, माथि को छ र खाने दुईजना।
यो राम्रो खालको हो, यो सन्तोषे, यो नि। अँ, हाम्रो घरमा छैन, पठाइदिनु। छैन, सिबल तरुल कहाँ छ हौ? आपै ल भन्दै फेरि भाउजूले भन्छ।
मै मिलाउँछु।
हाम्रोमा स्कुटी राख्छ होला होइन, त्यहाँनिर झिक्नु भन अनि माथि पठाइदिनु। अँ। मम्मीलाई दिनु लगेर। अहिले काकीलाई प्लास्टिक झिक्दै हुनुहुन्थ्यो त। उ यहाँ छ, ऊ हाम्रोलाई यहाँ प्लास्टिकमा हालिदियो न हाम्रो घरमा। लु, माइतीहरूलाई कोसेली यही छ चेलीबेटीको तर्फबाट अर्ग्यानिक सिबल तरुल। माघे सङ्क्रान्ति आउनुभन्दा अगाडिको गाइज यो चाहिँ। तर यो बोक्रा सेतो हुन्छ कि सन्तोष, भित्र फल चाहिँ पहेँलो हुन्छ, कम्ती मिठो हुँदैन, फक्फक्को हुन्छ। अँ, खा त, तँ पल्किन्छस्, कस्तो मिठो हुन्छ यो।
यसकै खेती गर्ने होला अब। खाएपछि थाहा हुन्छ।
पोहोर परार हो र म भाइले रोपेको तरुल। कति वर्ष भाउजूले खाएछ।
यो त हामीले रोपेको तरुल मैले।
अँ हौ, तर मैले रोपेको होइन त्यो तरुल। लु भयो, भयो, भयो। हौ, त्यति राख, अब हामी उसिनेर खानुपर्छ।
अगाडि अट्छ।
डिकीमा लगाउन अटिहाल्छ। ल, भाइ राजाहरू चाहिँ भदै र भाइ चाहिँ अब माइती, अब उनीहरू चाहिँ घर जाने। अलिक मजाले लगा न, लागिसक्यो होइन र?
वाइ, चाबी निकालिसकेपछि लाग्दैन क्या? यसले गर्दा पो होला त। यसले भेटेर होला त।
लाग, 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 छोड्दे।
घुम्ती घुम्तीमा हरेन बजाउने अरे सिकाउँदैछ यहाँनिर। यताबाट पनि निस्किनु जान्छ, त्यताबाट निकाल्नु सक्दैनौ?
यताबाट निकाल्नु।
अँ, यताबाट निकाल्नु सक्छ। ल, राम्रोसँग जाऊ, भोलि आइहाल फेरि। ल, ल, बाई। ल, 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 जाऊ, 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 जाऊ। बिस्तारो है, जाऊ है, बिस्तारो। ल, भाइहरू चाहिँ घर गए। यहाँ काकी बिरामी हुनुहुन्छ र बसेको थियो। निस्किन्छ नि। ए, केटाहरू लामघारे छ, निस्किहाल्छ नि। सुत्यो? Very good. बल्ल बल्ल। पानीपुरी पनि म भिडियो केही नभएर यसो यसमै प्लस सबै काचाकुचुक काचाकुचुक भिडियो आजको मिलाएर हाल्नेछु। फाइनली गाइज, आजको मेरो डे चाहिँ यस्तै रह्यो। आजको मेरो भ्लग चाहिँ यस्तै रह्यो साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ है? अनि सो आज मैले दिनभरिको आजको मेरो भ्लग त्यस्तो वाउ खालको छैन है साथीहरू, किनभने मेरो नर्मल छ। आजको दिन मैले कसरी बिताएँ, के के गरेँ अनि के के खाएँ त भन्ने बारेमा छ। सो यस्तै हो। अरू अब त्यस्तो कन्टेन्टहरू, कन्टेन्ट क्रिएटर होइन म गाइज। अब म चाहिँ भर्खरको सिक्दै गरेको सानो युट्युबर हो। सो हजुरहरूले मलाई हजुरहरूको माया, साथ, सपोर्ट, हौसला हजुरहरूले मलाई दिइराख्नु भएको छ। यसको लागि म हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको माया, साथ, सपोर्ट आउने दिनहरूमा पनि यसरी नै रहिरहोस् भन्ने आशा गर्दै मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much. Love you all my YouTube family. Bye bye guys.